नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आईसीसी टी20 विश्वकपको तयारीका लागि वेस्ट इन्डिजमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमले अहिले स्थानीय विन्डवर्स भोल्क्यानोसँग प्रतिस्पर्धा गरिरहेको छ। भोल्क्यानोसँग नेपालको यो दोस्रो अभ्यास खेल हो। पार्क हिल मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले ओपनर आसिफ शेखलाई शून्यमै गुमाएको थियो। आज प्लेइङ 11मा दुई परिवर्तन गरिएको छ। अघिल्लो खेल खेलेका सागर ढकाल र करण केसीलाई आराम दिइएको हो। ललित राजवंशी र अविनाश बोहरा प्लेइङ 11मा फर्किए। दुई टोली बीचको पहिलो खेलमा नेपाल 4 विकेटले विजयी भएको थियो। घरेलु टोलीले दिएको 197 रनको लक्ष्य नेपालले 3 बल बाँकी हुँदा पूरा गरेको थियो। लामो समयपछि कुशल भुर्तेलको ब्याटबाट ठूलो स्कोर बन्दा दिपेन्द्र सिंह ऐरी र सोमपाल कामीको साझेदारीले हारको संघारमा पुगेको नेपाललाई जित दिलाएका थिए। नेपालले यसै टोलीसँग शनिबार तेस्रो अभ्यास खेल खेल्ने तालिका छ। तेस्रो अभ्यास खेलपछि नेपाल आइतबार ह्युस्टन प्रस्थान गर्नेछ। त्यसपछि नेपालले आगामी बुधबार र बिहिबार ह्युस्टन हरिकेनसँग थप दुई अभ्यास खेल खेल्नेछ। अहिले नेपालले 7.2 ओभरमा 1 विकेटको क्षतिमा 66 रन बनाएको छ। क्रिजमा कुशल भुर्तेल र अनिल शाह छन् र अनिल शाहले नेपालका लागि अर्धशतक पूरा गरेका छन्। विभागीय टोली नेपाल एपीएफ क्लब लिग चरणमा अपराजित रहँदै ललितपुर मेयर्स महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। एपीएफले आज आफ्नो चौथो खेलमा सुदूरपश्चिम प्रदेशलाई 3 विकेटले पराजित गरेको हो। एपीएफ यो खेल अघि नै फाइनल पुगिसकेको थियो। यस नतिजाले एपीएफ लिग चरणका सबै 4 खेलमा अपराजित रहँदा सुदूरपश्चिमले फाइनल प्रवेशका लागि थप प्रतीक्षा गर्नुपर्नेछ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा एपीएफले टस जितेर फिल्डिङ रोज्यो। पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 111 रन बनायो। ओपनर रुबी पोदारले 29 रन जोडिन्। कप्तान बिन्दु रावलले सर्वाधिक 36 रनको योगदान दिइन्। कविता जोशी 29 रनमा अभिजित रहिन्। रेखा रावल र इन्दु वर्माले एक एक विकेट लिए। जवाफमा एपीएफले 2 बल बाँकी रहँदा 7 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। कप्तान सीता राणा मगर 5 रनमै बोल्ड भइन्। इन्दुले पनि 4 रन मात्र बनाउन सकिन्। खराब सुरुवातका बावजुद रोमा थापा, ममता चौधरी र सरिता मगरले सम्हालिएर ब्याटिङ गरेपछि एपीएफ विजयी भएको हो। रोमाले 23 र सरिताले 19 रन जोडे। ममता 32 रन बनाएर अभिजित रहिन्। सुदूरपश्चिमका लागि लक्ष्मी साउदले 2 विकेट लिइन्। यस जितसँगै एपीएफ 4 खेलमा 8 अङ्कसहित लिग चरणमा अपराजित रह्यो। सुदूरको 3 खेलमा 4 अङ्क छ। भोलि सुदूरपश्चिम र बागमती प्रदेश बीचको लिगको अन्तिम खेल हुनेछ। यो खेलपछि फाइनल पुग्ने दोस्रो टिमको टुङ्गो लाग्नेछ। अर्को खेलमा कोशी प्रदेशले ललितपुर मेयर्स 11लाई 6 विकेटले हरायो। यो सँगै कोशी प्रतियोगितामा जितविहीन हुनबाट जोगियो। टस जितेर ब्याटिङ गरेको मेयर्स 11ले 9 विकेट गुमाउँदै 88 रन जोडेको थियो। आसमा पुलामी मगरले सर्वाधिक 26 रन जोड्दा अप्सरी बेगमले 3 विकेट लिइन्। जवाफमा कोशीले 18 ओभरमा 4 विकेटको नोक्सानीमा जित हात पारेको हो। टीका शाहले 25 रन जोड्दा काजल श्रेष्ठ 36 रनमा अभिजित रहिन्। भारतीय फुटबल टिमका कप्तान तथा स्ट्राइकर सुनिल छेत्रीले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन्। 39 वर्षीय सुनिलले सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै आगामी जुन 6मा कुवेत विरुद्ध कोलकातामा हुने विश्वकप छनौट अन्तर्गतको खेलपछि फुटबलबाट विश्राम लिने निर्णय गरेका हुन्। सन् 2005मा पाकिस्तान विरुद्धको खेल मार्फत अन्तर्राष्ट्रिय डेब्यू गरेका सुनिलले भारतका लागि 150 खेल खेल्दै 94 गोल गरेका छन्। उनी अन्तर्राष्ट्रिय फुटबलमा सर्वाधिक गोल गर्ने खेलाडीको सूचीमा चौथो स्थानमा छन्। उनले भारतका लागि 2011, 2015, 2021 र 2023मा गरी 4 पटक साफ च्याम्पियनसिप उपाधि जितेका छन्। भारतलाई 2019 र 2023मा एसियन कपमा छनौट गराउन उनको भूमिका महत्त्वपूर्ण थियो। 2019मा भारतको चौथो ठूलो नागरिक सम्मान पद्मश्रीले सम्मानित सुनिल 2021मा भारतको सर्वश्रेष्ठ खेलकुद सम्मान खेल रत्न जित्ने पहिलो फुटबलर बनेका थिए। मोहन बगानबाट सिनियर फुटबल करियर सुरु गरेका छेत्री हाल इन्डियन सुपर लिग ISL टोली बेंगलुरु फुटबल क्लबमा आबद्ध छन्। सुदूरपश्चिम प्रदेश नेपाली क्रिकेटको उर्वर भूमि हो। त्यसमा पनि बैतडी जिल्लाले नेपाली क्रिकेटमा धेरै खेलाडी उत्पादन गरेको छ। तिनैमध्ये एक हुन् मध्यम तीव्र गतिका बलर कमल सिंह ऐरी। कलिलो उमेरमै बैतडीको जेवाइसी क्रिकेट क्लबबाट क्रिकेट खेल्न सुरु गरेका कमल आफ्नो मेहनत र लगनशीलताका कारण अहिले विश्वकप खेल्ने नेपाली टोलीमा समावेश छन्। चोटले उनको क्रिकेट करियरमा धेरै पटक अवरोध गर्यो। कमल नेपाल ए टिममा उत्कृष्ट प्रदर्शन गर्दै सिनियर टिममा स्थान बनाउन सफल भएका हुन्।
मलेसियाको क्वालालम्पुरमा भएको एससी अन्डर 19 एसिया कप 2017मा नेपाली टिमले भारतीय युवा टोली विरुद्ध 19 रनको रोमाञ्चक तथा ऐतिहासिक जित दर्ता गर्यो। सो खेलमा कमल सिंह ऐरी नेपाली युवा टोलीका महत्त्वपूर्ण सदस्य थिए। यस खेलमा उनले भारतीय कप्तान हिमांशु राणालाई 46 रनमा बोल्ड गर्दै खेल नेपालको पक्षमा मोडे। हिमांशु सो खेलमा भारतका लागि सर्वाधिक रनकर्ता थिए। त्यसपछि नेपाली क्रिकेट पिरामिडमा उनको चर्चा एकाएक चुलिएको थियो। दिपेन्द्र र प्रदीप सिंह ऐरीका भाइ कमलले यी दुवै खेलाडीबाट सुरुवाती क्रिकेट कौशल सिकेका थिए। बैतडीको जेवाइसी क्लबबाट क्रिकेट खेल्न सुरु गरेका कमल गतिसँगै नियन्त्रण र स्विङका लागि पनि परिचित छन्। 10 कक्षापछि काठमाडौँ आएर एकाडेमी भर्ना भएका उनले अन्डर 19 राष्ट्रिय क्रिकेटमा क्षेत्र नम्बर 6 बैतडीको प्रतिनिधित्व गरे। उमेर समूहको घरेलु प्रतियोगितामा राम्रो प्रदर्शन गरेपछि उनले राष्ट्रिय अन्डर 19 टिममा समेत स्थान बनाउन सफल भए। उनी सम्मिलित टिमले 2017मा भारतलाई समेत पराजित गरिसकेको छ। त्यसपछि उनले 2020 फेब्रुअरी 9मा ओमान विरुद्ध टियु क्रिकेट मैदानमा एक दिवसीय अन्तर्राष्ट्रिय डेब्यू गरे। उनले नेपालका लागि 3 ओडिआई खेल्दै 2 विकेट लिएका छन्। 2021को अप्रिल 22मा T20Iमा पनि उनले घरेलु मैदानमै मलेसिया विरुद्ध डेब्यू गरे। त्यसको एक वर्षपछि मलेसिया विरुद्ध नै फिल्डिङ गर्ने क्रममा उनको काँधमा चोट लागेपछि उनी लामो समय पिच बाहिरै रहे। कमलले नेपालका लागि 10 T20I खेल्दै 15 विकेट लिएका छन्। घरेलु क्रिकेटमा विभागीय टोली एफएफ क्लबबाट खेल्ने उनी 2077 सालको प्रधानमन्त्री कपमा 6 खेलमा 10 विकेट हात पार्दै प्रतियोगिताकै उत्कृष्ट बलर चुनिएका थिए। उनले एभरेस्ट प्रिमियर लिगमा चितवन टाइगर्स र नेपाल T20 लिगमा काठमाडौँ नाइट्सबाट खेलिसकेका छन्। उनी पछिल्लो समय क्यानले घोषणा गरेको नेपाल ए टिमका पनि भरपर्दा सदस्य हुन्। उनले क्यानाडा ए, आयरल्यान्ड वुल्फ्स र वेस्ट इन्डिज ए विरुद्ध पनि उत्कृष्ट प्रदर्शन गरेपछि विश्वकप खेल्ने टिममा छानिएका हुन्। ढाड र घुँडाको चोटका कारण उनको क्रिकेट करियरमा केही अवरोध सिर्जना भए पनि आफ्नो फिटनेसमा ध्यान दिँदै कमलले T20 विश्वकपमा नेपालका लागि शानदार प्रदर्शन गर्ने अपेक्षा गरिएको छ।
खेलकुद समाचार अहिलेलाई यति नै।